From my home, my kitchen. अहिले चाहिँ म खानाहरू खाएर, मैले आज ढिलो भ्लग स्टार्ट गरिरहेको छु। खाना खाएर बाहिर एकछिन बाहिर निस्केको थिएँ, सबै भिजेर लुगा फेरेर खाना खाएर बसेको। अब भाँडाहरू यति मोल्नु छ, यति धेरै भाँडाहरू मोल्नु छ। अनि जहिलेको मेरो ड्युटीमा जानु छ यी खाना लिएर अङ्कललाई। अनि अब पापाले ल्याएको सामानहरू सबै थन्क्याउनु छ। पापाले ल्याएको हुन्छ सब्जीहरू त सबै देखाउँछु म हजुरहरूलाई। अब म हजुरहरूलाई देखाउँछु पापाले के के ल्याएछु त भनेर। ओके, हेर्ने होइन त, हेर्ने होइन त, ल हेरौँ अब के के। यहाँ ल्याइसकेछ करेला, यहाँ ल्याइसकेछ बैगुन, यहाँ ल्याइसकेछ काँक्रा, यहाँ ल्याएको सिन्छ परवल, यहाँ ल्याएको हुन्छ खोर्सानी। बा, यो खोर्सानी चाहिँ अघि तर हामीले खाइसक्यौँ खानासँग, पिरो भनेको अलिकति पनि छैन है। अनि यो हो ओल। यो ओल चाहिँ एकदम बबाल, यो ओल चाहिँ एकदम मिठो हुन्छ क्या, माछाको रस जस्तै। अनि यहाँ ल्याएको हुँदो रहेछ मिठाई, तर हामी नहुँदाखेरि खाइसकिसकेछ मामुहरूले चाहिँ, मामुहरूले खाइसक्यो होला। रसबरी र लालमोहन ल्याएको सुन्दर रहेछ, दुइटा मिक्स। यो हामीले भर्खर खाना खाएको, तर हाम्रो 3 नेत्र होइन 10 नेत्र बलेर, हामी 10 नेत्र 3 नेत्र सबै नेत्र बलेर अब खान्छौँ।
खाना खाएपछि स्विट्स खानुपर्छ नि त, डेजर्ट।
ल के गर्नु, अब मोटाए पनि मोटाइन्छ नि, खाना त छोड्नु भएन। हेरेर मर्नुभन्दा छेरेर मर्नु बेस अरे, त्यही हो। अब यी खान्छु म है। म लालमोहन खान्छु फर्स्टमा, लालमोहन मेरो प्राणभन्दा प्यारो, मेरो फेभरेट हो लालमोहन। यसलाई थाहै भन्छ मेरो फेभरेट लालमोहन हो भनेर। रसबरी पनि मिठो लाग्छ, तर मलाई लालमोहन यस्तो मिठो लाग्छ क्या।
चेन्ज भइरहेको छ।
मामला पनि सोध, यो कस्तो थियो, चेन्ज भइरहेको छ अरे मेरो। म एकदम गुलियो लभर हो कि, मस्त मिठो लाग्छ गुलियो।
Thank you दादा भन्दै।
यहाँ मामला चाहिँ तामाको अचार बनाएको सिन्थ्यो। यहाँ चाहिँ खोर्सानी र अलिअलि खोर्सानी चाहिँ हालेको हुँदो रहेछ। खोर्सानी र तेल हाल्न बाँकी रहेछ।
तितो भयो।
म खोर्सानी र तेल तामाको अचारलाई डिब्बामा हाल्दैछु।
तितो भयो।
यी खोर्सानी मामा खान्छन्,
अझै हाल्नु पर्थ्यो खोर्सानी।
ठिक्क हुन्छ, मामले हालेको हुन्थ्यो अगाडि पनि। नि मामा खान्छन्?
अनि
ला फुस्क्यो। यो पोल्छ भनेर मैले चाहिँ ग्लोभ्स लगाएको, नभए लाउँदिनँ थिएँ। जति नै खाना खाए पनि जति नै कुचुर पुचुर कुचुर पुचुर कुचुर पुचुर चाहिँ खान मन लाग्छ।
कति पङ्खा चलिरहनु, यसो हावा खाउँ बाहिरको भनेर यताउति बाहिर गएँ, बाहिर पनि छैन हौ पसल।
अब म खान्छु यो, कस्तो छ थाहा छैन, let's try.
अनिखेर त यहाँ चाहिँ
नाम सुन्दा त राम्रो छ, चाँदनी चाँदनी जस्तै मिठो छ कि छैन?
पिसाब लागिजान्छ फेरि फुटै।
ओसेको त,
ओसेको रहेछ,
तर त्यस्तो ओसेको पनि छैन।
अलिअलि ओसेको छ, तर मिठो चाहिँ छैन। दसैँको लुगा, नयाँ एक्सनको भेस्ट, नयाँ एक्सनको टी सर्ट, दसैँको लुगा अझै किन्दी, अहिले नै किनिदिइसक्यौँ हामीले गोष्ठलाई दसैँको लुगा। के भन्दा एक्सनको टी सर्ट। अब दसैँमा टिका लगाउँदाखेरि यही लगाएर टिका लगाउँछु, यही टी सर्ट लगाएर। हाफ प्यान्ट पनि अब किनिदिन्छु आइसक्रिमकै। अनि ए वाउ, अब अहिले चाहिँ हामी खान लाग्दैछौँ गिलो चटपटे।
यो लाउनु।
कसरी बनाउँछौँ त? गिलो बनाउन लाग्दैछौँ। यहाँ पानी रेडी हुँदैछ, यहाँ हुँदैछ पिठो, अनि यहाँ अर्को कुरा छ फुड कलर। त्यो बिना त चटपटे अधुरो छ गिलो। अब म बनाउँछु। हामी अरू बेला मिलेर काम गर्दैनौँ, तर खाने बेलामा चाहिँ गर्छौँ है, मिलेर गर्छौँ। गिलो बनाउँछौँ। यहाँ आलु उसिन्दैछौँ, यहाँ अहिले कागती निचोर्दैछ। यहाँ हाम्रो धानको दृश्य हेर्न सकिन्छ, धान रोपेको दृश्य। हल्का नेपाली सिक्दैछु क्या, राम्रो बोल्न। गिलो मेरो गिलो उम्ल्यो उम्ल्यो गिलो। आज म हाम्रो रेसिपी पनि देखाउँछु ल गिलोको। यहाँ चाहिँ हामीले चना मटर भिजाएको चना भुटेको चना, भुटेको मटर, काँक्रा, खोर्सानी, त्यस्तो त्यस्तो हुन्छ नि, त्यस्तोहरू सबै हालिसक्यौँ होइन। अब हामी के के हाल्छौँ भनेर देखाउँछु। अघि गिलो बनाएको पनि देखाइहालेँ, गिलो पनि बनेर रेडी भइसक्यो। सबै कुरा देखाउँछु। मेरो वान अफ the favourite यो हट एन्ड स्पाइसीको यो मसला हाल्नुपर्छ कि यस्तो मिठो हुन्छ यो गिलो चटपटे। र हाल्न मिलेन, अप्ठ्यारो हो, मोबाइल राखेर हाल्छु ल एकैछिन। चटपटे मसला नै हो क्या यो। आलुले पनि ठुलो भूमिका खेल्छ, सबैले ठुलै भूमिका खेल्छ भनिरहेको छु। कसले चाहिँ सबैभन्दा ठुलो खेल्छ होला? हजुरहरूलाई के लाग्छ, चटपटेमा सबैभन्दा ठुलो भूमिका चाहिँ केले खेल्छ? मलाई चाख्ने
एउटा फुड च्यालेन्ज गरौँ न।
खान्छु ल, खाएर यस्तो मैले चटपटे एउटा सँगै खोर्सानी खाएँ, तर केही पिरो भएन। चटपटे पनि सिद्धियो, गेम पनि खेलिसक्यौँ।